नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पाइला टिभी एसजी। तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँ नियमित रूपमा जानकारी पाउन सक्नुहुनेछ। आज हामी नेपाल निजामती कर्मचारी युनियन जाजरकोटको आठौँ जिल्ला अधिवेशनको समुद्घाटन कार्यक्रममा भएको कार्यक्रमको झलक तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हाम्रो यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन लागि हार्दिक। यसै गरी हाम्रो आठौँ महाधिवेशन सम्पन्न गर्नको निम्ति र भव्य र ऐतिहासिक रूपमा चाहिँ हामी सम्पन्न गर्ने सिलसिलामा हाम्रो जिल्ला कार्य समितिको निम्तोलाई स्वीकार गरी नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिका सदस्य, यस आठौँ महाधिवेशनका प्रमुख अतिथि श्री कृष्णबहादुर सेजवालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु।
यो सबै सम्पूर्ण साथीहरूसँग सहकार्य गरिकन सल्लाह गरिकन छोटो समयमा सञ्चालन गर्नुपर्ने भएको हुनाले यो उपस्थित छोटो समयमा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ सम्पूर्णलाई हाम्रो छोटो समयको निमन्त्रणलाई स्वीकार गरिकन यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति हामीलाई हौसला प्रदान गर्नको निम्ति पाल्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, ड्यासमा आसीन प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू सम्पूर्णलाई यो कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु नेपाल निजामती कर्मचारी युनियनको तर्फबाट। र हामी निजामती सेवा क्षेत्रमा काम गर्दै गर्दा हामीले जनतालाई सेवा दिनुपर्ने हुन्छ। कर्मचारीको थायी सरकारको रूपमा हामी रहेका स्थानीय क्षेत्रहरूमा आफ्नो आफ्नो तह र तबकाबाट जनतालाई सेवा दिनको निम्ति उहाँको जनताको सेवा दिनको।
यो सङ्गठन यहाँसम्म आइपुगेको छ। सबभन्दा पहिला त यो कर्मचारी हकहित र आफ्नो अधिकारको संरक्षणको दौरानमा आफ्नो ज्यान बलिदान दिने शहीदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँसम्म आइपुगेको छ हाम्रो कर्मचारी आधिकारिक पेसागत महासङ्घको यो ट्रेड युनियन।
केही कुराहरू, केही पहलहरू गरोस् र आउने आगामी दिनमा यो निर्वाचन, यो के भन्छ अधिवेशनको वर्ष पनि हो। एउटा आफ्नो यो अधिवेशनले एउटा जाजरकोट जिल्लालाई नमुना कर्मचारीले यो गर्नुभयो है, हामीले यो गरौँ यो गऱ्यौँ भन्ने कुरा एउटा प्लान बनेर जाओस् र सेवाग्राहीले पनि त्यसरी नै मुस्कानसहितको सेवा एउटा नारामा मात्रै सीमित नभएर त्यो व्यवहारमा पनि लागू होस् भन्ने शुभकामना साथ मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
निकायहरूबाट सेवा प्रवाह गर्दा जनताले चाहे जस्तो अहिलेको राज्य परिवर्तन, संविधानको निर्माण लगायतका सबै कुराहरू जुन अपेक्षा जनताले गरिरहेको थियो त्यो अनुरूप हामी स्थायी सरकार या अस्थायी सरकार दुवैतिरबाट मनज्ञ सेवा प्रवाह गर्न सकि नरहेको स्थिति आम जनसमुदायले त्यो मूल्याङ्कनको विषय बनाइरहेको छ। हामी त्यही विषयमा कहाँ कता कसरी हामीहरू मल्लिएका छौँ त्यो विषयलाई अझै सबै जनप्रतिनिधिको तहबाट पनि हामी सबै कर्मचारी साथीहरूको तहबाट पनि हामीले त्यसलाई फेरि अझै कसरी परिमार्जन गर्न सक्छौँ, कसरी त्यसलाई सरल बनाउन सक्छौँ, कसरी त्यो सेवालाई जनअनुमोदित गर्न सक्छौँ, यो विषय हाम्रो चुनौतीको रूपमा रहेको छ। यो हामी आगामी दिनहरूमा हाम्रा कार्यकुशलतामा फेरि पुनः हेरफेर गर्नेछौँ। हामी सङ्गठित भएका छौँ, पेसागत हक हित र मर्यादाको लागि हामी सङ्गठित भएका छौँ। तर अहिले त्यसो मर्यादा अथवा हाम्रो हित हक संरक्षण आदिको विषय पनि गुमराहटमा छ।
सर सर छाम्न मन लाग्यो, मन सर सर छाम्न मन लाग्यो। सर्वप्रथम नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्यालय समिति जाजरकोटको आठौँ ऐतिहासिक जिल्ला अधिवेशनमा आफ्नो व्यक्तिगत कामलाई थाती राखेर यहाँहरूको तथा हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आउनुभएको सम्पूर्ण उपस्थिति तथा एसएनसीएसयु को साधारण सभाको सभापतिज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका महामय ज्यू, विशिष्ट अतिथि।
हामी नेपाल सरकारका कर्मचारी भएको हैसियतले हामी यो नारामा मन वचनले प्रतिबद्ध अथवा कटिबद्ध भएर लाग्नुपर्छ र गाउँमा अथवा दूर दराजमा रहेका जनताको सेवामा सदैव समर्पित हुनुपर्छ र भइराखेका छौँ भन्ने हामी सबैले विश्वास लिएका छौँ र हामी सबैले त्यो नारामा चाहिँ प्रतिबद्ध हुन कर्तव्य हो भन्ने कुरा पनि म साथीहरूबिच जाहेर गर्न चाहन्छु। र आज जुन यो ऐतिहासिक मोडमा हामी अधिवेशन सम्पन्न गरिराखेका छौँ, यो अधिवेशनमा हामीले जिम्मेवारी लिन मात्र ठुलो कुरो छैन साथीहरू, हाम्रा अगाडि थुप्रै अवसर र चुनौतीहरू पनि छन्। हामी कर्मचारी मन वचन र कर्मले जनताप्रति समर्पित
यहाँ हुन गइरहेको छ र यसमा विभिन्न तह तबकाबाट र विभिन्न समय कालखण्डमा मागहरू बेग्लै किसिमका रहे होलान् र ती पुरा गर्दै जाँदा अबको माग फेरि फरक ढङ्गबाट पनि गइरहेको अवस्था पनि यहाँ हामीले देख्न सक्छौँ। त्यसैले मान्छेका आवश्यक एकदमै अब के भन्छ गहिरो रूपमा गहन रूपमा विचार गरेर संवेदनशील भएर यो पक्षलाई पनि अगाडि उजागर गर्नेछ भन्ने मैले अपेक्षा लिन चाहेको छु। र यसै अब धेरै एकदमै छोटो समय प्राप्त भएको हुनाले यो
अदालत आइराख्नु भएको छ। यसको भण्डाफोर हामीले गर्ने कि नगर्ने? हाम्रा साथीहरू स्वास्थ्य संयोजकबाट हटिन्छ कि भन्ने नाममा आज यहाँ देखिनु भएको छैन। यसको कसले हिसाब किताब राख्ने? हाम्रा स्वास्थ्य कर्मीहरू मेरो कहीँ कहीँबाट सरुवा हुन्छ भनेर कोही उपस्थित हुन डराउनु भएको छ। म सङ्गठन निर्माणको क्रममा सातैवटा स्थानीय तहमा जाँदाखेरि कतिपय साथी हाम्रा यस्तो लागि परिरहेका छन् जो स्थानीय तहमा नेतृत्व गर्न घरका अभिभावक बाबुबाजेहरू चुनाव लडेका छन् कङ्ग्रेसबाट, तर तिनीहरूका छोरा पिपलको पातदेखि थरर कापिरहेका छन्। यो कम्पन कहिले भाग्ने हो? राइगर हटाउनलाई के मेडिसिन दिनु र स्वास्थ्यका साथीहरू दिनुपर्छ? त्यो बुस्टर डोज अथवा कति डिग्रीको कुन इन्जेक्सन लाउनु पर्ने त्यसको लागि हामी कहिले तयार हुने? त्यो कुरा गरेर केही हुनेवाला छैन साथीहरू। यो अधिवेशन तामझामले केही गर्दैन, वास्तविक रियालिटी के हो त्यसमा जानुपर्ने हुन्छ। त्यसको वकालत किन नगर्ने? एउटा साथीले फाँट पाउनलाई लडाइँ लडिराख्नु परेको छ, पाएको जिम्मेवारीहरू गर्नलाई उनीहरूको मुनि उनीहरूको दासत्व स्वीकार गर्नु परेको छ। कोही साथी अहिलेसम्म जिम्मेवारी विहीन ज्येष्ठता छ, उसको क्षेत्रले पाउनुपर्ने अधिकार नपाएर अहिलेसम्म रोइराखेको अवस्था छ। त्यसको हिसाब किताब कसले र कति बेला गर्ने? यो
सङ्गठन हुने अधिकार प्राप्त गरेका छौँ। यसमा कसैले कतै पनि अलिकति पनि म यो सङ्गठनमा लागेपछि, म युनियनमा भएपछि यसैका कारणले म चाहिँ कतै पछि पर्छु कि भन्ने डर त्रास मान्नु पर्दैन। किनभने हामी तपाईहरूका साथमा हामी छौँ, हाम्रो साथमा सँग आधिकारिक ट्रेड युनियन छ, केन्द्र लेभलको सङ्गठनहरू छन्, अग्रजहरू हुनुहुन्छ। त्यसकारण यो सबै कुरा यहाँहरूलाई मैले अवगत गराएँ। अब यसै सन्दर्भमा साथीहरू, यो धेरै लामो कुरामा किन गरौँ, सबैले भनेको कुराहरूलाई मैले आत्मसात गर्दै अबको आठौँ जिल्ला अधिवेशन को सुरुवाती कार्यक्रम अब छिटो छरितो गर्नुपर्ने भए हुनाले कार्यक्रमकोलाई अगाडि बढाउनको लागि अब सबैलाई म के भन्न चाहन्छु भने काम गर्ने शैली कसैको छिटो हुन्छ, छरितो हुन्छ, कसैको अलिकति खरो स्वभावको हुन्छ र कसैको अलिकति ढिलो शैली हुन्छ र शान्त स्वभावले काम गर्ने शैली हुन्छ। जसरी पनि काम गर्ने हो, कर्मचारी साथीहरूको लुकेका आवाजहरू, दबेका आवाजहरू दबे भन्न नसके, स्पष्ट गर्न नसकेका कुराहरू कसैलाई पेसागतमा चाहिँ सरुवा बढुवा हुनबाट आस्थाकै कारणले वञ्चित हुनुभएको छ भने हाम्रो अगाडि हाम्रो सामु प्रमुख जिल्ला अधिकारी, कर्मचारीहरूको अभिभावक, कर्मचारीहरूको प्रशासक हामी माझ यहीँ उभिनु भएको छ।
गऱ्यौँ। हामीले आफूले बौद्धिक रूपमा क्षमता प्रदर्शन गरेर जो सेवा प्रवाह गर्नुको निम्ति चाहिँ तपाईँहरू चाहिँ आउनुभएको हुन्छ सर म्याडमहरू। म आफै सेवामा रहिरहँदाखेरि मैले देख्ने गर्छु, मैले कार्यालयहरूमा आफ्नो सरहरूलाई हेर्छु, म्याडमहरूलाई हेर्ने गर्छु। कुनै कुनै सर म्याडमहरू हामी यस्तो खालका छौँ, बौद्धिक क्षमता प्रदर्शन गऱ्यौँ भन्दैमा चाहिँ घुम्ने कुर्सीमा बस्ने बित्तिकै हामीले चाहिँ सर्वसाधारणलाई चाहिँ घुमाउने गरेका पनि छौँ कि मैले।
सफलताको शुभकामना यहाँहरूमाझ राखेँ। र अब हामी खास कर्मचारीहरू सबै साथीहरूले भनिसक्नुभयो, हाम्रो विष्णुजीले थुप्रै कुराहरू भन्नुभयो र त्यही त्यही कुराहरू दोहोऱ्याउन त्यति अब राम्रो पनि नहोला। र विशेष गरी हामी कर्मचारी साँच्चै भने जस्तै हाम्रो सङ्गठन राकसको अध्यक्षज्यू प्रतिनिधिज्यू आउनुभएको थियो, सङ्गठनको अध्यक्षज्यू लगायत उहाँले भने जस्तै हामी वास्तवमै जनताका सेवक हौँ।
व्यवहारिक के हो मलाई कुरा थाहा भएन, तर उहाँ चाहिँ नेपाली काङ्ग्रेससँग आबद्धित भएकै कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि उहाँको जागिर गयो। त्यसले मलाई यसरी छुन्थ्यो कि यसरी छुन्थ्यो कि म सोच्नु पनि सक्दिनँ, तर कहाँ राख्ने त्यो कुरा। निमराज सर हुनुहुन्छ त्यो पचारुको कार्यालय सहयोगी, त्यो आस्था राखेकै कारणले गर्दाखेरि उसको जागिर जाने कहाँसम्मको हेपाइ हो यो। यसको विरुद्धमा हामीले घोर विरोध पनि गर्नुपर्छ। र
बाइकको जग्गा घर बाइकको जागिरलाई उसलाई सालमा सोह्र गरिएको छ। र यस्ता त हेर्नुहोस् कैयौँ पात्रहरू छन्, मैले थाहा पाएका कुराहरू केही केही छन्। त्यसैले गर्दा यस्ता ज्यादतीहरू छन्। त्यसैले हाम्रा साथीहरू जुन हाम्रो एउटा नारा छ त्यो नारालाई सम्झेर हाम्रा वडा कार्यालयमा आउँदाखेरि त्यसले जन्मदर्ता पाओस्, स्वास्थ्य संस्थामा आउँदाखेरि सिटामोल पाओस्, स्वास्थ्य संस्थामा आउँदाखेरि सुत्केरी हुँदा सरल रूपले ऊ सुत्केरी हुन पाओस् र त्यसै गरी हाम्रा सेवालाई हामीले राम्रोसँग जोड्न सक्यौँ भने हामी नेपाली काङ्ग्रेससँग आस्थावान कर्मचारी साथीहरूको आफ्नो जुन सेवा छ सेवाको कारणले गर्दा हामीले आकर्षित गर्न सकौँ। र त्यसै गरी र अब मैले चाहिँ धेरै कुरा जोडिनँ।
नयाँ नेतृत्व चयन गरोस् र चयन गर्दाखेरि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुहोला र नीतिहरू पनि तपाईँहरूले चाहिँ राम्रो राम्रो नीतिहरू चाहिँ पास गर्नुहोला। समय सन्दर्भलाई हेरेर मलाई खुसी लागेको छ मेरो कार्यकालमा यसरी उत्साहपूर्वक जिल्ला अधिवेशनहरू, विभागीय अधिवेशनहरू चाहिँ अगाडि बढिरहेको छ, सम्पन्न भइरहेका छन्। र हामीले अब यो मङ्सिरकै 24-25 गते नै हामीले जुन एउटा गर्ने निधो गरेका थियौँ, सायद त्यो समयमा गर्न सकेको छैन, केही एक आध महिना तलमाथि हुन सक्ला। र खास गरी जाजरकोटमा खिम भाइको नेतृत्वले जुन पछिल्लो समय कर्मचारी युनियनको एक्टिभिटिजहरू जुन एउटा गरेको छ, त्यसमा केन्द्रीय कार्य समितिले तपाईँलाई धन्यवाद पनि दिन चाहन्छ। साह्रै राम्रो हिसाबले तपाईँहरू सङ्गठन गरिरहनु भएको छ। त्यही ऊर्जा र जोसका साथ यो सङ्गठन लाग्नु होला।
खास गरी कर्मचारी भन्ने बित्तिकै हामी सामान्य हिसाबमा एउटा कार्यालयमा काम गर्ने, चाहे त्यो कार्यालय सहयोगीदेखि त्यो मुख्य सचिवसम्मका एउटा दर्जा प्राप्त व्यक्तिलाई हामी कर्मचारी भनेका छौँ। वास्तवमा मेरो बुझाइमा त्यति मात्रै होइन, हाम्रो रगत र पसिनाले स्थापित गरेको लोकतन्त्र, हामीले बलिदान गरेर प्राप्त गरेको लोकतन्त्र, हामीले तानाशाहसँग लडेर जितेर ल्याएको लोकतन्त्रको मुख्य शक्ति हो कर्मचारी। हाम्रो लोकतन्त्र कर्मचारीमा निर्भर छ। यहाँहरूले यो कुरालाई कसरी बुझ्नुहुन्छ? त्यसकारणले कर्मचारीको पेसागत सुरक्षाको कुरा गर्दै गर्दा, कर्मचारीको पेसागत नैतिकताको कुरा गर्दै गर्दा, कर्मचारीको पेसागत धर्मको कुरा गर्दै गर्दा सबभन्दा पहिला हामीले आफैबाट सुरु गर्नुपर्ने जरुरी छ। कार्यालयमा कार्यालय सहयोगीले ढोका खोल्दैन भने व्यवस्थामाथि प्रश्न उठ्छ।
अब त्यो त्यस्तो ढङ्गले आइराखेको छ। अब यो शुभेच्छुक संस्था पनि भयो। अहिले के अरे संयोगले सरकारको नेतृत्व पनि प्राप्त भएको छ। यति बेला चाहिँ यो सङ्गठनले पनि एकदमै अब आउने चाहिँ यो निजामती सेवा ऐन चाहिँ एकदम कर्मचारी मैत्री निजामती सेवन चाहिँ जारी हो गर्न चाहिँ दबाबमूलक कार्यक्रमहरू गरोस्, दबाब दियोस्, त्यो कर्मचारी मैत्री चाहिँ हेर्न आवश्यक एउटा चाहिँ सुझाव छ भने अर्को चाहिँ के छ?
थुप्रै ठुलो असरहरू ल्याएको छ कर्मचारी तन्त्रमा। खास गरी अघिल्लो दुई तिहाईवाला सरकारले सरकारको सफल भयो असफल भयो म त्यो धेरै कुराहरू यहाँ भन्न चाहन्न, तर जे जस्तो परिणति आयो कर्मचारी समायोजनका असरहरूले गर्दा धेरै विषयहरू त्यहाँ देखिएका छन्, समस्याहरू अथवा के कस्तो परिस्थिति सिर्जना भयो त्यो त्यसले पनि निम्त्याएको छ। जबरजस्ती रूपमा कर्मचारी जस्तो एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुन नपाइने प्रावधान।
नगरपालिकामा यो जाजरकोट जिल्ला होइन, नेपाल अधिराज्यभरि छैन भने ल लेख्नुहोस् भने कुन मानेमा भन्नुभयो तपाईँले? तपाईँ जिल्ला समन्वय समितिको उपप्रमुखले यस्ता कुरा गर्नलाई तपाईँको हैसियतले भ्याइ भ्यालो कुन मानेमा भन्नुभयो? तपाईँ टिप्नुहोस्, माइनट ल्याउनुहोस्, अगाडि कापी ल्याउनुहोस्, टिप्नुहोस् भने कुन मानेमा भने तपाईँले यो विज्ञापन खोल्दाखेरि भेरी नगरपालिकाको कर्मचारी कार्यालय सहयोगको करार अवधिको कर्मचारीको विज्ञापन खोल्दाखेरि जुन व्यक्तिले कम दाममा हाल्नेछ, घटी जेलामा हाल्नेछ, उसैलाई प्राथमिकता दिनेछ भनेर तपाईँले सूचना टाँस गर्नुभयो, विज्ञापन खोल्नुभयो। त्यो विज्ञापनबाट पछि क्या गर्नुभयो? कुन व्यक्तिले तपाईँले बढी पैसा बुझाउन सक्यो? अघि तपाईँले कुन व्यक्तिले हाल्नुभयो भन्नुभयो, 3000 पनि हाले, 4000 पनि हाले, 5000 7000 पनि हाले। पछि कर्मचारी स्वयं स्वीकृति बिना 13,000 देखि तल हुँदैन भन्ने सूचना प्राप्त भयो।
भयो। विभिन्न कालखण्डमा विभिन्न किसिमका आरोह अवरोहहरू हुँदै आए। नेपालको परिवर्तनका लागि, नेपालको जनताको न्यायका मुक्तिका लागि विभिन्न कालखण्डमा नेपालका निजामती कर्मचारीहरूले आफ्नो अहम भूमिका खेलेकै कारण आइएलओको उद्देश्य अनुसार यी बौद्धिक श्रमिकहरू हुन्, यिनीहरूलाई पनि आफ्नो ट्रेड युनियनको अधिकार दिनुपर्छ र यिनीहरूले पनि आफ्नो आवाजलाई बुलन्द गर्ने एउटा संस्थाहरू दिनुपर्छ भन्ने उद्देश्यले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा नेपालको निजामती प्रशासनको खाका कोर्दा ऐन 2049 र नियमावली 50 को दफा 53 मा नेपालका कर्मचारीहरूले आफ्नो अधिकारका निम्ति एउटा आधिकारिक ट्रेड युनियन गठन गर्नेछ भन्ने कानुनी व्यवस्था अनुसार हामीले यो आफ्ना आफ्ना राष्ट्रिय स्तरका ट्रेड युनियन खोली आधिकारिक ट्रेड युनियनहरूको एउटा मात्रै निर्वाचन गर्न सफल भएका छौँ।
र म यहाँहरू समक्ष जिल्ला कार्य समिति जाजरकोटको सचिवको हैसियतले म केही कुरा राख्न चाहन्छु। हाम्रो यो आठौँ जिल्ला अधिवेशनको मूल नारा राष्ट्र सेवा, निष्पक्षता, तटस्थता, कर्मचारी एकता भन्ने मूल नारा रहेको छ। मलाई लाग्छ यो राष्ट्रको सेवा गर्न पाउनु तपाईँहरू भाग्यमानी हो। तपाईँहरूको जिम्मामा यो राष्ट्र सेवा गर्ने र यो
दराजमा रहेको स्थिति भएकोले कर्मचारी युनियनले जिल्ला कार्य समितिको राय लिई केन्द्रीय कार्य समितिले पटक पटक सरकारलाई घचघच्याउँदै आइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तथापि हाम्रा मागहरू सुनाइ भइसकेको स्थिति छैन। पक्कै पनि मलाई आशा छ अहिले हाम्रो माओ पार्टी नेपाली काङ्ग्रेसको पनि नयाँ नेतृत्व चयन भएको स्थिति छ। प्रत्येक जिल्लामा जाजरकोटमा पनि अहिले जुझारु र एउटा गति दिन सक्ने नेतृत्व चयन भएको छ। हाम्रो कर्मचारी युनियनको पनि जिल्ला अधिवेशन पुरानो कार्य समिति बाट केही सिकाइ हुँदै नयाँ कार्य समिति निर्माण गर्ने तयारीमा हामी जुटिरहेको छौँ। यो स्थितिमा पक्कै पनि यो जाजरकोट जिल्लाको सन्दर्भमा विभिन्न।